उहाँहरूले भन्छन् कि म उहाँहरूको लेजेन्ड हो, म उहाँहरूको लागि आइडल हो, मोटिभेटर हो, हिरो हो, होइन, फिल्ममा खेलाउनु पर्छ अरे। र म भन्छु कि मेरो मोटिभेटर चाहिँ उहाँहरू हो क्या, होइन। ठिक छ, हजारौँ हात अगाडि नआउनु सक्ला, म उनीहरूको लागि आँखा मुख बनिदिन्छु, तर उनीहरूले ढाडमा त हात राखिदिनु पर्छ मेरो। यो समाजको मान्छे जुन चाहिँ पट्टी लगाएर बसिरहेछ, जुन चाहिँ आफूलाई चाहिँ स्वच्छ सफा स्वस्थ सम्झिन्छ, हामीलाई चाहिँ घृणित एउटा किराभन्दा पनि घिनलाग्दो व्यवहार गर्छ, तिनीहरूको त्यो पट्टी चाहिँ उतार्नै पर्छ क्या। एउटा जङ्कीको दिमाग कम्प्युटरभन्दा 10 गुणा फास्ट चल्छ।
फास्ट हुन्छ,
उसकोमा भलै 1 रुपियाँ नहोस्, तर ऊ जसरी भए पनि आफ्नो नसालाई पुरा गरेरै आउँछ। हुक अ क्रुक। खायो भन्दैमा हामी नेगेटिभ कुराहरू मात्रै गर्छौँ भने छैन नि, होइन। खाने मान्छेहरूले पोजिटिभ कुराहरू पनि गर्छ नि त, फिल हुन्छ नि त। मलाई फिल हुन्थ्यो, होइन। त्यति बेला मेरो शरीरलाई चाहिने थियो एल्कोहल। एल्कोहल नभइकन म सक्थिनँ, मेरो हात खुट्टाहरू यत्तिकै काँप्थ्यो यत्तिकै, होइन। तर अहिले एकदम स्टिल छ। अपना काम बन्ता गाँडमा आए जनता भने जस्तै, होइन। त्यो खाएपछि बालै हुँदैन। एकछिन त अब हिन्दी फिल्ममा ढ्यान हुन्छ नि, त्यस्तो भयो, होइन। तर what to do, I had to face it. त्यो भाइरसलाई मार्नु सक्दैन, तर त्यो भाइरसलाई सर्ट अफ भनौँ न,
ए,
नियन्त्रणमा राख।
मेरो भाषामा स्ट्रिट ल्याङ्ग्वेजमा भन्नुपर्दा बिहोस बनाइदिन्छ। साक्षात् महादेवै आएर हो डम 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 डमरू बजाउँदै क्या, नगर बाबु भनेर जाऊ दा भनेर खेदिदिन्छ। किन उसलाई त्यो चिज सबभन्दा प्यारो छ त्यति बेला।
त्यही छ, हो,
उहाँ मेरो लागि एउटा ऐना हो, म उहाँको लागि एउटा हो।
यो ऐना हो पनि हो, सही, right.
उहाँले आफ्नो अतीत देख्नुहुँदैछ यहाँ, होइन, मैले मेरो भविष्य देख्दैछु यहाँ, योभन्दा पनि उज्जवल भविष्य देख्दैछु मैले। रक्सी खानेलाई चाहिँ बदनाम गर्ने, रक्सी खानेलाई चाहिँ तिरस्कार गर्ने, त्यही माथि एचआइभी लागेको छ भने झन् कुरै छोडिदिउँ, होइन। तर त्यो बेच्नेहरूलाई चाहिँ खुल्लम खुल्ला। मैले खाना खाएँ, हात साथ धोएँ, पैसा दिनु जाँदा त्यो थाल लगेर डस्टबिनमा फालिदियो क्या। हाम्रो पनि मन दुख्छ, हाम्रो पनि आँसु आउँछ, हामीलाई हेर्नुहोस् त पसिना आउँछ। म डेली कुरा गर्छु, मलाई फोन आउँछ, मलाई मान्छेहरू भेट्नु आउँछ। अनि त्यसले गर्दाखेरि मेरो त उहाँहरूले भन्छन् कि म उहाँहरूको लेजेन्ड हो, म उहाँहरूको लागि आइडल हो, मोटिभेटर हो, हिरो हो, होइन, फिल्ममा खेलाउनु पर्छ अरे। र म भन्छु कि मेरो मोटिभेटर चाहिँ उहाँहरू हो क्या, होइन। उहाँहरूको एक एकवटा कमेन्टले मलाई पावर दिँदैछ, मलाई एनर्जी दिँदैछ, मलाई थट्स दिँदैछ, मलाई एउटा भिजन दिँदैछ, होइन, जुन चाहिँ म अब गर्छु नै। त्यसै कारण एकछिन अगाडि मैले not we can, we will, हामी गर्छौँ, I will do it, I make sure I will do it, it will be done.
We will, should be do it भने जस्तो।
त्यो केही गर्नुपर्छ भन्ने अहिले भावना
होइन, गर्नै पर्छ,
विनय
आइरहेछ,
होइन दाइको।
दाईको तपाईँलाई स्टोरी थाहा छ?
उत्साह आइरहेछ।
मेरो दाइको स्टोरी थाहा छ अलिअलि।
विनय दाई पनि एउटा यस्तै लतमा गुज्रिसकेको व्यक्ति होइन?
हजुर हो, हामी
अहिले सबैलाई खानु हुँदैन है, छोड्नुपर्छ है।
हो यहीँ त एउटा इक्जाम्पल यहीँ बसिरहेको छु।
हो।
म त भर्खर अन्डाको खोस्टा क्र्याक मात्रै भएको छ क्या, अन्डाको बाहिरको, होइन, टाउको पनि बाहिर निकालेको छु। उहाँ त टाउको निकालेर जिउ पनि निकालेर अब एउटा लास्ट खुट्टा बाहिर निकाल्नु बाँकी छ। Okay, so here's an example for you guys everybody, होइन। It works if you work it, it works, तर गर्नु पर्यो, होइन।
yes, गर्नु
र एक्लैले गरेर त हुँदैन नि त। म एक्लैले अब धरारा बनाउँछु भन्नु त सक्दिनँ, होइन। चाहिन्छ मान्छे, हजारौँ हात चाहिन्छ मलाई, होइन। ठिक छ, हजारौँ हात अगाडि नआउनु सक्ला, म उनीहरूको लागि आँखा मुख बनिदिन्छु, तर उनीहरूले ढाडमा त हात राखिदिनु पर्छ मेरो। यो चेन्ज ल्याउनु छ, यो समाजको दृष्टिकोण बदलिनु छ, यो समाजको मान्छे जुन चाहिँ पट्टी लगाएर बसिरहेछ, जुन चाहिँ आफूलाई चाहिँ स्वच्छ सफा स्वस्थ सम्झिन्छ, हामीलाई चाहिँ घृणित एउटा किराभन्दा पनि घिनलाग्दो व्यवहार गर्छ, तिनीहरूको त्यो पट्टी चाहिँ उतार्नै पर्छ क्या। र म उतार्छु नै।
Okay.
This is a big challenge for me and I love challenges.
Okay, यो हजुरलाई चाहिँ लतको सुरुवात चाहिँ कसरी भयो? कसरी सुरुवात हुँदो रहेछ? मान्छेहरू कसरी फस्दो रहेछ?
फर्स्ट रहेछ भन्दाखेरि म त अब तपाईँको एक धेरै लामो कथा छ, होइन, धेरै लामो कुरा छ।
थोरै सर्टकटमा।
सर्टकटमा भन्नुपर्दा अब मेरो ममको डेथ भएको थियो, म सानै थिएँ। मेरो ड्याडले अब अर्को बिहे गर्नुभयो। अर्को बिहे गर्दाखेरि मलाई मिसट्रिट हुन्थ्यो। मिसट्रिट हुँदाखेरि म अब कहाँ जानु त, एउटा हुन्छ नि त, एउटा आफ्नो पिर दुःख भुलाउने ठाउँ चाहियो नि। किनभने कुनै बच्चाको आमा मर्दाखेरि उसलाई कसको सहारा चाहिन्छ मोस्ट इम्पोर्टेन्टली भनेको चाहिँ आफ्नो बाउको काँध, बाउको काँधमा राखेर आमा यस्तो थियो है उस्तो थियो है भन्नु सकोस्, होइन।
राइट,
तर बाउलाई फुर्सद थिएन। बाउलाई फुर्सद नहुँदा I had to go and join some company. Company भन्नाले त्यस्तो सर्कल मलाई चाहिएको थियो जहाँनिर म त्यो टेन्सन त्योबाट फ्री हुन सक्थेँ। एन्ड हो त्यसरी नै मैले गाँजा खानु सिकेँ, यसो गर्दा गर्दा ट्याब सिकेँ, फेन्सिडिल सिकेँ, slowly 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 step by step. यस्तो कुनै ड्रग्स छैन सो सायदै मैले युज गरेको छुइनँ, होइन।
मनी चाहिँ कहाँबाट आउँथ्यो? त्यो ड्रग्समा त
Money hook or crook, hook or crook. एउटा ड्रग एडिक्टको दिमाग, एउटा जङ्की भनौँ न, होइन दाइ, एउटा जङ्कीको दिमाग कम्प्युटरभन्दा 10 गुणा फास्ट चल्छ।
हो नि, हो, फास्ट हुन्छ,
उसकोमा भलै 1 रुपियाँ नहोस्, तर ऊ जसरी भए पनि आफ्नो नसालाई पुरा गरेरै आउँछ, हुक अ क्रुक।
तपाईँहरूको साथी सर्कलमा कतिको अहिले तपाईँ हुनुहुन्छ घुलमिल अझै पनि?
अहिले त म यहाँ छु, गएको 17-18 दिन 20 दिन हुन आँटिसक्यो, म यहाँ छु।
अनि त्योभन्दा अगाडिसम्म उनी साथीहरू कस्तो छन्?
ए एकदम साथीकै दुनियाँ हो, साथीहरू सब त्यस्तै त्यस्तै
साथीहरू पनि चेन्ज हुनुपर्छ भन्ने छ कि छैन साथीहरू?
होइन, उनीहरूलाई छ, उनीहरूलाई पनि कता कता यार कहिलेसम्म यस्तो लाइफ जिउने भन्ने छ। हाम्रो हुन्छ डिस्कसन, हामी खाएर बसे तापनि खायो भन्दैमा हामी नेगेटिभ कुराहरू मात्रै गर्छ भने छैन नि होइन। खाने मान्छेहरूले पोजिटिभ कुराहरू पनि गर्छ नि त, फिल हुन्छ नि त। मलाई फिल हुन्थ्यो, मलाई पहिला इन्जेक्ट हानिसकेपछि ल म यत्रो पढेको मान्छे, म यस्तो जान्ने मान्छे, म उस्तो जान्ने मान्छे, मैले यति जानेको छु लाइफमा, यत्रो पापड बेलेको छु, मैले किन एउटा सुईमा यसरी वेस्ट गरिरहेको? तर that was my physical need, मलाई चाहिएको थियो। जस्तो यहाँ आएको दिन मेरो फर्स्ट इन्टरभ्यू सबैले देख्नुभयो होला, मेरो अर्कै रूप थियो, तर आज मेरो अर्कै रूप छ होइन। त्यति बेला मेरो निड थियो होइन, त्यति बेला मेरो शरीरलाई चाहिने थियो एल्कोहल। एल्कोहल नभइकन म सक्थिनँ, मेरो हात खुट्टाहरू यत्तिकै काँप्थ्यो यत्तिकै होइन। तर अहिले एकदम स्टिल छ होइन। So I'm back. त्यो पोजिटिभ कुरा हुँदैन भने होइन कि हाम्रो पनि सोचाइहरू छ, हाम्रो पनि इच्छाहरू छ होइन। यस्तो यस्तो मान्छे छ जो पढा लेखा छन्, जुन राम्रो घरका छन् होइन, तर उनीहरू लतले गर्दा बिग्रेर उनीहरूलाई कसैले पनि मौका नदिएर घरबाटै हेला गरेर निकालेर उनीहरू प्लास्टिक टिप्नु बाध्य भइरहेको छ। र प्लास्टिक टिप्दा त्यसै फ्रेस मान्छे, एउटा पढा लेखा मान्छे, एउटा राम्रो घरको मान्छे एउटा बोरा बोकेर प्लास्टिक टिप्नु सक्छ होला? त्यो एस्टिम, सेल्फ एस्टिम निस्किँदै निस्किँदैन। So he needs a
Back support.
back support. अपना काम बन्ता गाँडमा आए जनता भने जस्तै होइन। त्यो खाएपछि बालै हुँदैन, को बाउ को आमा को छोरी को जसको अगाडि जे गरे पनि एल्कोहलले के गर्छ याद हुन्छ? हुँदैन नि त होइन। ड्रग्सले के गर्छ याद हुन्छ? हुँदैन नि त। So that use to help them to pick the plastics from the streets. त्यसो गर्दा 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 चोर्नु सिक्छ, ढाँट्नु सिक्छ होइन, झन् ऊ त्यो दलदलमा डुब्दै जान्छ। Thank God मैले त्यस्तो गर्नु परिनँ। धन्यवाद दिन्छु म आज नेपाल चित्रलाई होइन, नेपाल चित्रको किरण पौडेल दाई, विशाल दाईलाई, विशाल सापकोटा दाईलाई होइन, उहाँहरूले मलाई बुझ्नुभएछ, मेरो फिलिङ बुझेर मलाई आज यहाँ ल्याइदिनु भयो होइन। ल्याएर मैले एउटा मौका पाएको छु आफूलाई चिन्नु, आफूले आफूलाई ऐना हेर्नु पाएको छु। ए म पो त हौ,
अहिले कति पर्सेन्ट तपाईँमा त्यो अल्कोहल खोज्ने त्यो हेबिट चाहिँ कम भइसक्यो?
यहाँ 110% भएछ। हजुर।
110? Oh my god, nothing is impossible.
Nothing is impossible. The word impossible itself defines that I am possible. Impossible को spelling IMPOSSIBLE। अब I लाई अलिक हटाइदिनु, M लाई अलिक हटाइदिनु, I am possible. So I am possible.
Okay, अब तपाईँलाई दाइले जब पनि खोजिदिएको छु भन्दै हुनुहुन्थ्यो।
अहिले मैले एकदम 100% डिसाइड गरेको छुइनँ, किनभने यो कुराको लागि मैले मेरो मिसेससँग कुरा गर्नुपर्ने हुन्छ। किन म जे पनि गर्छु, गुड ब्याड अग्ली, म मेरो मिसेससँग लुकाउँदिनँ है।
ओके, मिसेस आउनुहुन्छ कतिचोटि आउँछ भेट्न?
आउनुहुन्छ ऊ फुर्सद भएको बेला।
उहाँ पनि पोजिटिभ?
न न न, यही त टर्निङ पोइन्ट छ त।
ओके
म एचआइभी पोजिटिभ प्राउडली होइन, तर मेरो मिसेस, मेरो बच्चाहरू they are negative.
Okay, तपाईँले कहिले थाहा पाउनुभयो म चाहिँ पोजिटिभमा छु, एचआइभी पोजिटिभ भएको छ भनेर?
ए त्यो त भइसक्यो 19 वर्ष।
19 वर्षदेखि तपाईँले थाहा पाएपछि जे होस् तपाईँहरूमा।
हजुर, थाहा पाएको 19 वर्ष भयो, अब लागेको त मलाई थाहा भएन। त्यो त रगतै निकालेर त्यसलाई भाइरसलाई सोध्नुपर्छ कहिले पछि दिन्छ होइन।
ओके, होइन त्यही पनि कस्तो सिचुएसनमा तपाईँ हस्पिटल जानुभएको थियो थाहा पाउनुभयो?
कस्तो सिचुएसन, म जहाँनिर सामान किन्नु जान्थेँ होइन, दाइलाई पनि थाहा होला, नाम नलिउँ, सानो खुसीको हो होइन। जहाँ किन्नु जान्थेँ त्यहाँनिर एउटा फिल्ड युथ भिजन भन्ने एउटा संस्था थियो, त्यहाँको फिल्ड आउटरिच वर्करहरू आउँथ्यो क्या होइन, टेस्ट गराउनुहोस् टेस्ट गराउनुहोस् भनेर। आफूलाई आफ्नो मेन पर्सा टेस्ट गर्नु पाएको छैन, कहाँ ब्लड टेस्ट गराउनु चाहिरहनु। अनि आफूले अब त्यहाँनिर उधारो माग्नु गइरहेको पैसा पनि थिएन, उसले लोभ दियो, नाम पनि थाहा छ मलाई, राजेन्द्र थापाजी होइन, उहाँ अहिले धेरै ठुलो पोस्टमा बस्नुभएको छ युथ भिजनको, राजेन्द्र थापाजी। अनि उहाँले भन्नुभयो तपाईँ जानुभयो भने तपाईँ गएको मार्फत तपाईँलाई ट्रान्सपोर्टेसन 150-200 रुपियाँ आउँछ। त्यो 150-200 रुपियाँ भन्ने बित्तिकै मेरो त दिमागमा बत्ती टुइङ, दुईवटा एम्पल आउने भयो भन्ने बोलिहाल्यो। बोलेपछि ल जाउँ न त भने छिटो गयो, ब्लड चेक गराएर, ब्लड चेक गराएर मलाई काउन्सिलिङ रुममा लाँदाखेरि I'm sorry to say that you are infected with HIV positive. एकछिन त अब हिन्दी फिल्ममा ढ्यान हुन्छ नि, त्यस्तो भयो होइन, तर what to do, I had to face it. 2-3 दिन बरालेर हिँडेँ। त्यहाँदेखि फेरि मेरो त्यहीँनिर युथ भिजन क्राइसिस केयर सेन्टरमा होइन, त्यो त पछि कुरा हो, यो त 19 वर्ष हो।
मिसेसलाई सेयर गर्नुभयो सजिलै?
मिसेस मेरो लाइफमा आएको त 9-10 वर्ष हुँदैछ।
ए तपाईँले थाहा पाइकन आउनुभयो मिसेस?
हजुर, थाहा पाएर किनभने सत्यमा हुन्छ क्या पावर होइन, त्यही पावर देखाउनु क्या।
तपाईँले क्लियरली म पोजिटिभ हो भन्नु। ओके, लभ अफेयर।
लभ, अफकोर्स लभ। अब म त्यो एरेन्ज म्यारेजमा म्यारेज यत्रो वर्ष चिनेको मान्छेलाई त हामी डाउट गर्छ कोही बेला।
अनि कसरी बच्चामा चाहिँ एचआइभी कसरी लाग्यो यो?
बच्चामा लाग्दैन, कसरी लाग्दैन भन्नुभएको?
होइन, तपाईँ त एचआइभी पोजिटिभ भएपछि विवाह गरे भन्नुभयो होइन, अनि बच्चामा चाहिँ कसरी यो तपाईँको रोग सरेन?
हजुर, त्यो छ नि त, त्यसको पद्धतिहरू धेरै छ नि त। किनभने मैले एआरबी खाएपछि तपाईँको यस्तो हो क्या, एआरबी एन्टिरेट्रोभाइरल जुन औषधि मैले अहिले हालै सुरु गरेको छु, आज 11औं दिन हुन्छ मैले सुरु गरेको होइन।
ए
यो एन्टिरेट्रोभाइरलको काम चाहिँ तपाईँको यसले त्यो भाइरसलाई मार्नु सक्दैन, तर त्यो भाइरसलाई सर्ट अफ भनौँ न मेरो
ए ए
नियन्त्रणमा राख्ने,
भाषामा स्ट्रिट ल्याङ्ग्वेजमा भन्नुपर्दा बिहोस बनाइदिन्छ,
ए
नियन्त्रणमा राख्ने भन्छ,
त्यसलाई आफ्नो पैदावार प्रोडक्टिभिटी रोकिदिन्छ त्यसको होइन।
ओके ओके
प्रोडक्सन रोकिदिएपछि त्यसले अरू भाइरस जन्माउनु पाएन अनि ऊ चल्नु पाएन। त्यही
ए
फैलिनु पाएन,
कारण यो औषधि एकदम पङ्क्चुअली खानुपर्छ, एकदम टाइममा 9 बजी भनेपछि 9 बजी होइन।
छोड्नु हुँदैन।
ए
अनि त्यो औषधि खाँदै गएपछि अनि सेक्सुअल इन्टरेक्ट हुँदाखेरि खासै केही हुँदैन होइन।
ए ओके
यदि मैले औषधि युज नगरेको भए र मैले त्यतिकै सेक्सुअल कन्ट्याक्ट गरेको भए चाहिँ मेबी हुन्थ्यो, तर एआरबीले गर्दाखेरि चाहिँ त्यो भाइरसहरू लट्टेर बसिरहेकोले गर्दा उनीहरू मुभमेन्टै नगर्नु सकेपछि सर्ने कुरै हुँदैन। एन्ड अनदर पोइन्ट अफ भ्यूमा भनौँ भने मेरो आमाको आशीर्वाद, भगवान्को आशीर्वादले गर्दा त्यो पार्टमा चाहिँ I'm very happy. मेरो फ्यामिलीमा कसैलाई छैन, म मात्रै एउटा।
ओके। विनय दाइ, तपाईँ पनि एउटा होइन एडिक्ट भनौँ न, रक्सी खाएपछि बाटोमै सुत्दिने, संसार बिर्सिने होइन, घर परिवारदेखि लिएर अलिकति भनिदिनु न, सञ्जु दाईलाई देखेपछि चाहिँ उहाँको आँट जोस जाँगर हेर्दाखेरि ओ my God जस्तो हामीलाई फिल हुन्छ, तपाईँलाई कस्तो लागिरहेछ?
संसार बिर्सिने, संसार बिर्सिने साँच्चै। मलाई त बाहिर अरू पब्लिकलाई जति हुन्छ,
तपाईँलाई मैले जहिले सेयर गरेँ, तपाईँ त्यही दिनको भोलिपल्ट आएर भेट्नुभयो सम्भवतः।
हो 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 राइट, हो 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 हो।
मैले सञ्जु दाईको बारेमा तपाईँलाई सेयर गरेको थिएँ नि, दाई तपाईँ जस्तै हो भनेर, अलिकति भनिदिनु न।
अब सञ्जीव छेत्री जुन हुन्छ नि, बाहिर अरू पब्लिकलाई जति एउटा चाहिँ आत्मविश्वास हुन्छ नि, त्योभन्दा मलाई 7 गुणा बढी आत्मविश्वास लाग्छ क्या। किनकि त्यही फिल्डबाट, त्यही क्षेत्रबाट, त्यही ठाउँबाट म पनि उठेर आएको व्यक्ति हुँ होइन। हिजो सबैले छिछि दूर दूरै गरे हो। अहिले सन्जुले भनिरहेको बेलामा समाजलाई त्यो एउटा सोचाइ, हामी जस्तो व्यक्तिलाई समाजले हेर्ने दृष्टिकोण चेन्ज गर्नुपर्छ। We should, we will भनेको छ नि, हो त्यो चेन्ज गर्नुपर्छ भन्ने। अहिले पनि भनौँ न रक्सी खाने व्यक्तिलाई अब thank God, by the grace of God भन्छौँ होइन। अघि उसले भनौँ न के भने जस्तै मलाई चाहिँ नि अब एचआइभी पोजिटिभसम्म चाहिँ भएन, किनकि म इन्जेक्ट गर्ने थिएन, त्यो जुन सिरिन्जबाट हुने चिजहरू त्यो भएन। म त्यही अल्कोहल होइन, अनि पहिला पहिला क्याम्पस पढ्दाखेरि त्यही हुन्छ नि पिल्स ट्याब्लेट स्याब्लेट होइन, हन्टिङ जाने भनिन्थ्यो है, त्यस्तो खालका कुराहरू। तर म पछिल्लो समयमा मलाई ढालेको, गालेको, मारेको, एक्लो बनाएको, सबैबाट अपहेलित बनाएको र म आफैले आफैलाई पनि घृणा गर्ने, सबैबाट अपहेलित, एक्लो हो मेरो लाइफ थाहा छ सबैलाई होइन। त्यो बनाएको चाहिँ रक्सीले होइन। तर आजको दिनमा आएर चाहिँ नि भनौँ न सञ्जु बाबा जस्तो व्यक्ति अरू धेरै हुनुहुन्छ, तर एउटा सञ्जु बाबा जसरी एउटा बाहिर निस्क्यो होइन, यसरी फेस गरेर कति छन्, हजारौँ छन् यहाँ पहिला ड्रग अथवा अल्कोहल युज गरेर अहिले आफ्नो सम्पन्न जीवन बिताइरहेका अथवा एचआइभी पोजिटिभ नै भएर पनि आफ्नो सम्पन्न जीवन बिताइरहेका व्यक्तिहरू धेरै छन्। तर उहाँहरू बोल्न डराउनुहुन्छ क्या, समाजले मलाई के भन्छ कि, ए त अस्ति नैको ट्वाके रहेछ, अस्ति नैको यो खाने रहेछ, अस्ति नैको यो रहेछ, ए गाडी चढेर हिँडेर आउनुहुन्छ, हाइफाई छ, सम्पन्न परिवारमा बसेर। हिजोको दिनमा त फुटपाथमै बस्या हो, हिजोको दिनमा एक गिलास रक्सी स्टिलको गिलासमा 20 रुपियाँ रक्सी खाने मान्छे हो होइन, ठुलो कुरो गर्नै पर्दैन। तर ती व्यक्तिहरू बोल्न सकेका छैनन्, लाज मान्छन् मेरो स्ट्याटस छ भनेर। सञ्जु बाबा एउटा निस्क्यो क्या, मलाई त अरूलाई जति लाग्छ नि, किनकि मैले फिल गरेको मान्छे हुँ, 7 गुणा बढी मलाई चाहिँ आत्मविश्वास बढाएको छ। साँच्चैकै एउटा व्यक्ति जुन म मेरो फिल्डमा म हिँडिरहेको थिएँ नि, भनौँ न म जाँड रक्सी दुर्व्यसन, आजभन्दा 7 वर्ष 8 वर्ष अगाडिको विनयको लत भनेको के थियो त, बिहान उठ्ने बित्तिकै कहाँ गएर खाने, कसले खुवाउँछ आज है, त्यस्तो हुन्छ नि साँच्चीकै सन्जु है। भनेपछि आजको दिनमा आएर चाहिँ मेरो लत के छ भएको छ भनेदेखि बिहान उठ्ने बित्तिकै आज कसैले खान्छ कि, आज त्यसले खाएर त्यसलाई त्यसले घर बिगार्छ कि, आफू बिग्रिन्छ कि, किनकि त्यो पीडा मैले भोगेको पीडा सञ्जु बाबाले पनि त्यही तरिकाले के अरे भोग्या हो। हामी जस्तो भोग्नेहरू धेरै छन्, आउनुपर्छ अब समाजमा, यसै गरी बोल्नुपर्छ
तपाईँले जुन छ नि जुन कुलतबाट बाहिर आयो भन्नुभयो होइन, एकदमै कठिन हुन्छ, गाह्रो हुन्छ, कसरी आउनुभयो, कस्तो इफोर्ट लाउनु पर्यो?
धेरै धेरै धेरै। होइन, म पनि अब हुन्छ नि यस्तै सेन्टरमा बसेको हुँ, म 3 महिना उपचारमा बसेको व्यक्ति हुँ होइन। जिन्दगीलाई नजिकबाट चिनेको। उपचार केन्द्रमा के हुन्छ भनेदेखि जसरी अघि नै सन्जु हाम्रो के अरे सञ्जीवले भन्यो, यो ठाउँ भनेको जुन ठाउँमा हामी बस्छौँ, एउटा केयरमा बस्छौँ होइन, लभ एन्ड केयर हुन्छ होइन। त्यहाँ चाहिँ कस्तो हुन्छ भनेदेखि हाम्रो एउटा 12 स्टेपको चाहिँ एउटा चाहिँ प्रोग्राम हुन्छ कि त्यहाँ मध्येको एउटा फर्स्ट स्टेपमा के छ, यहाँभन्दा पहिला स्वीकार्नुपर्छ, यहाँ स्वीकारिन्छ क्या, हो अरू पनि देखिन्छ। आफूले आफूलाई स्वीकार्नु ठुलो कुरो रहेछ। जसरी मैले स्वीकारेँ, हो म यस्तो थिएँ, अब म मेरो जीवनलाई मैले चिन्दिनँ, दोष अरूलाई दिएँ, तर गल्ती त मेरो रहेछ। किनकि हिजोको दिनमा म सडकमा पुगेको थिएँ, कारण मै थिएँ। आजको दिनमा मलाई भनौँ न मेरो परिवार फ्यामिलीले थोरै विश्वास गर्नुहुन्छ, ए है यसले गरिरहेछ भन्नुहुन्छ, त्यसको कारण पनि मै हो। कसैले टेका लाएर दिएको जिन्दगी होइन। आत्मविश्वास चाहिन्छ र यसमा सपोर्ट गर्ने, अघि नै भन्यो नि ब्याक सपोर्ट चाहिन्छ भनेर। आज मलाई के लाग्छ भनौँ न, यो यो ठाउँमा चाहिँ कस्तो हुन्छ भनेदेखि यस्तो खालको चाहिँ सेन्टरमा त्यसमध्ये स्वीकार्ने प्लस यहाँभन्दा अन्त कतै साझा ठाउँमा मैले यस्तो ऐना पाउन सक्छु जहाँ म स्वयंलाई देख्न सक्छु।
स्वयंलाई देख्न सक्छु।
होइन सन्जु, यहाँ हामी आफ्नो विगत आफै ऐना छर्लङ्गै देखिन्छ क्या, जीवन के थियो, यहाँ अरू आउनुहुन्छ होइन, अरूको बारेमा सुनिन्छ, पढिन्छ, हेरिन्छ, भोगिन्छ, देखिन्छ, अनि त्यसपछि ओहो म पनि यस्तै थिएँ होइन, ओहो म है मागेर खान्थेँ, यसै गरेर म त्यतिसम्म हुनु परेन, म यस्तो हुनु परेन। कति ढल्छन् होइन, कति त हलुसिनेसन भन्छ नि होइन, कति एकदम विड्रल हुन्छ, विड्रलले ढल्छन् मान्छे, पागलै हुन्छ होइन, भन सधैँभरि पागल हुने होइन कि त्यो एकछिन एक दुई घन्टा हुन्छ नि, यतिसम्म हुनु परेन होइन भन्ने खालको चाहिँ कुराहरू हुन्छ।
ओके, अब सन्जु दाई,
तर अहिले चाहिँ नि मलाई के लाग्छ भनेदेखि म त्यो चिज हुँ जो हारेर पनि त्यो भन्दछु कि दुर्भाग्य उसैको हो जसले मलाई पाउन सकेन क्या। हिजोको दिनमा सन्जुलाई, मलाई, हामीलाई, हामी जस्ता अरू धेरैलाई समाजले घृणा गरे हो, त्यो किन बोल्ने, त्योसँग ह्याट ह्याट त्यो अर्कै मान्छे हो, त्योसँग हिँड्नु हुँदैन, त्यो आएको बाटोबाट हामी तर्केर हिँड्नुपर्छ, किनकि त्यसले पैसा माग्छ होइन, त्यसले पिट्न खोज्छ, त्यसले जे पायो त्यही भनिदिन्छ, ए यो मान्छे हाम्रो लेभलको मान्छे होइन भनेर सोच्ने जुन एउटा समाज छ। We are not bad, we are not mad, we are just sick, we are just sick. हामी बिरामी हौँ, रोगी हौँ। यो कुरो मैले 7 वर्ष अगाडि जुन एउटा सेन्टर बसेपछि थाहा पाएँ। सन्जु बाबा पनि त्यो बेलामा पनि बस्या हो होइन सेन्टरमा, तर एउटा विभिन्न हुन्छ नि त्यो एउटा हिसाबले आज हामीलाई सँगै बनाएको छ। अब एउटा संसार बदल्न सक्दिनँ भन्ने खालको कुरा त होइन, तर हामी म्यासेज दिन सक्छौँ सन्जु होइन।
तपाईँ यतिखेर जे होस् कुलतबाट मुक्त भइसक्नुभयो होइन, राम्रो काम गरिरहनु भएको छ।
हजुर,
अरू तपाईँ जस्ता कुलतमा परेकाहरू, पहिला कुलतमा परेकाहरूलाई फेरि यसरी मुक्त भएर आउनुहोस् भनेर कसरी सन्देश दिनुहुन्छ?
मभन्दा यसमा किनकि दुर्व्यसन एउटा रोग हो, यसलाई नियन्त्रणमा राख्न सकिन्छ र उपचारमा सम्भव छ।
विनय दाई अनि सन्जु दाईले पनि भन्नुहुन्छ,
सेता कोट लगाएका डाक्टर, धामी झाँक्री, झारफुक र बजारिया औषधिबाट यो हाम्रो दुर्व्यसनको उपचार सम्भव छँदै छैन। मनोसामाजिक उपचारबाट यसको सम्भव छ। मनोसामाजिक भनेको त्यही हो, यहाँभन्दा अन्त कतै साझा ठाउँमा मैले यस्तो ऐना पाउन सक्छु जहाँ म स्वयंलाई देख्न सक्छु भने जस्तै स्वयंलाई बुझ्नु पऱ्यो, पहिला आफैले स्वीकार्नु पऱ्यो होइन। मान्छे जन्मजातै रक्सीको सिसी अथवा हातमा सिरिन्ज अथवा ट्याब्लेट बोकेर जन्मेको हुँदैन। बिचमा साथी सङ्गत, समय परिस्थिति, घर व्यवहारको कारणले नै त्यो भनौँ न के अरे चाहिँ फस्दै जाने कुरा हो। दोष अरूलाई दिइन्छ तर होइन। अस्तिको एउटा हाम्रो के अरे कुरामा चाहिँ उसले भनिरहेको थियो, त्यो चिज, त्यो इन्जेक्सन, त्यो ट्याब्लेट, त्यो रक्सीले मलाई मार्छ, मलाई ठिक गर्दैन भन्ने थाहा छ, साथीभाइले खाए होइन, उनीहरूले चाहिँ युज गरेर देख्यो, मैले मसँग त सेन्स छ नि त, मैले किन खाएँ त होइन। हो, त्यो आफ्नै कारण हो क्या। मान्छेले दुःख पाउँछ त्यसको कारण पनि आफै हुन्छ, मान्छेले सुख पाउँछ यसको कारण पनि आफै हुन्छ भने जस्तो
हामीले कसैलाई ब्लेम गर्नु सक्दैन कि हामीलाई फलानाले बिगाऱ्यो, यसले बिगाऱ्यो, उसले बिगाऱ्यो भनेर होइन। इनफ्याक्ट अनि तपाईँले सोध्नु भएको क्वेसन होइन, कसरी सपार्छु, यो एउटा म भनिदिन्छु है, किनभने मैले धेरै संस्थामा as a counsellor, as a therapist काम गरिसकेको छु है।
हो। त्यो प्लिज प्लिज सन्जुले चाहिँ भन्दा राम्रो। हजुर, हो,
कसैले कसैलाई सराप्छु के अरे सपार्छु भनेर यदि सोध्छ भने त्यो सबभन्दा ठुलो बेवकुफ हो। किन म तबसम्म, मलाई कसैले तबसम्म सुधार्न सक्दैन जबसम्म म चाहन्न,
आफै रियलाइज गर्नु हो।
स्वीकार्नुपर्छ भने
जबसम्म म चाहन्न। सो यदि अहिले भनौँ न, म अहिले क्लिन भएँ, म राम्रो भयो, मेरो एउटा राम्रो स्टेजमा पुगेँ, म एकदम पर्फेक्ट भयो, सबले मलाई रेस्पेक्ट गर्नु थाल्यो, म बाटोमा गइरहेको छु, कुनै गल्लीबाट जाँदा तिनजना बसेर इन्जेक्टिङ ड्रग युज गरिरहेको छ, मैले त्यहाँ गएर उसलाई काउन्सिलिङ दिनु भनेको खोलामा ढुङ्गा फ्याँक्नु बराबर हो।
मूर्खता।
बरु उसलाई के गर्छु भने म पर्स निकालेर 10 रुपियाँ निकालेर न एउटा राम्रो नयाँ सिरिन्ज है, सेयर नगर्नु है सिरिन्ज भनेर जानु, त्यसमा फाइदा छ। साक्षात महादेवै आएर हो डम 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 डमरू बजाउँदै क्या, नगर बाबु भनेर जाऊ दा भनेर खेदिन्छ। किन उसलाई त्यो चिज सबभन्दा प्यारो छ त्यति बेला
त्यही छ। हो,
है। कस्तो कस्तो केस छ नेपालभित्रै, जहाँनिर छोराले आमाको घाँटी रेटेर सुनको सिक्री लगेर बेचेर सामान खाएको छ, मलाई थाहा छ, अहिलेसम्म सेन्ट्रल जेलमा छ होइन। त्यो यो चिज कसैले सुधारेर सुध्रिने चिज होइन, यो चिज पिटेर जाने होइन, कैद गरेर जाने, बन्द गरेर जाने, त्यस्तोमा हुँदैन। उसको भित्रबाट आउनु पर्यो कि नाइ बाबा, it's okay, it's done, now I'm up, I have to get up now, साह्रै सुतेँ म, आफूलाई चिन्नु पर्यो उसले।
ओके,
यति हामी गर्नु सक्छौँ कि उसलाई उसकै अनुहार देखाइदिनु सक्छौँ, उसको ऐना मात्रै देखाइदिने, त्यति उसलाई बेसी नदिने।
ऐना देखाइ हो अहिले भने ऐना ऐना हो, किनकि
जस्तो उहाँ मेरो लागि एउटा ऐना हो, म उहाँको लागि एउटा ऐना।
यो ऐना हो, किनकि हो सही, राइट।
उहाँले आफ्नो अतीत देख्नु हुँदैछ यहाँ होइन, मैले मेरो भविष्य देख्दैछु यहाँ, योभन्दा पनि उज्जवल भविष्य देख्दैछु मैले। You see, you can't change anybody, you can't change people, place and thing.
And if you do think that I can change this person, then you're the biggest idiot in the world.
Mad.
Whoever thinks so, openly भन्दैछु होइन।
okay.
तर एउटा कुरा मैले सन्जुको कुरा जुन एउटा ऐना देखाउने भन्ने कुरा अब हामी चेन्ज गर्न सक्दैनौँ होइन। मेरो लागि सन्जु गड हो, GOD God भनेको गुड अर्डरली डाइरेक्सन भन्दो रहेछ होइन। अब मेरो लागि अब सन्जु बाबा यसरी यो त्यो भनेर जुन एउटा क्रमबद्ध तरिकाले मेरो उज्जवल भविष्यको लागि, मेरो फर्दर जिन्दगीको लागि मैले एउटा सिकिरहेको छु नि, गुड अर्डरली डाइरेक्सन गर्ने मान्छे चाहिँ नि गड हो क्या होइन। भने जस्तै अब अहिले जुन सञ्जीव होइन मेरो लागि चाहिँ नि पछिल्लो समयमा जब हामीले भेटियो, ओहो यतिसम्म आत्मविश्वास, यो आत्मविश्वास, यस्तो आत्मविश्वास होइन जो अरूमा पनि जगाउन सकिन्छ अब होइन भनेर म कसैलाई चेन्ज गर्न सक्दिनँ, we cannot change people place things होइन।
होइन विनय दाई, मेनली मैले यो स्टेप उठाएको किनभने विनय दाई होइन, अब मान्छेको नजरमा म एउटा एचआइभी पोजिटिभ भइहालेँ होइन, एचआइभी पोजिटिभ भयो त कि मेरो जिन्दगी सिद्धियो त?
तर कस्तो भने
सिद्धेको छैन नि। 19 वर्षदेखि पालिरहेको छु, ती पाट पाटमा पालिरहेको छु होइन, थोप्पा थोप्पामा छ एचआइभी पालेको, खोइ मलाई के पनि भएको छैन, केही पनि हुँदैन रहेछ त।
कहाँ हु केयर्स, रगत रगतमा भनौँ मान्छेले हेर्ने दृष्टिकोण चेन्ज हुनु पर्यो।
त्यो पनि मैले बिचमा कति अहिले भर्खर यहाँ आउनुभन्दा अगाडि I was a chronic alcoholic. Chronic भनेको बुझ्नुहुन्छ, रक बटम, फुटपाथमा सुत्थे कार्टुन ओछ्याएर।
रक्सीले खाइसकेको
हालाकि म एकदम राम्रो खानदानको छोरा हो, एउटै छोरा हो म, बुझ्नुभयो। तर म किन त्यहाँ पुगेँ त? रक्सी खानेलाई चाहिँ बदनाम गर्ने, रक्सी खानेलाई चाहिँ तिरस्कार गर्ने, त्यही माथि एचआइभी लागेको छ भने झन् कुरै छोडिदिउँ होइन। तर त्यो बेच्नेहरूलाई चाहिँ खुल्लम खुल्ला, अनि त्यो त कहाँको इन्साफ भयो यार, त्यो त कहाँको गभर्मेन्ट, कहाँको कानुन भयो त्यो होइन। यहाँ त सबले सोच्नुपर्छ, not only me. मैले जुन मुद्दा उठाइरहेको छु, मैले जुन टपिक निकालिरहेको छु, I will make sure that each and everybody is implicated in this, from ministers to police, everything, doctors, nurses, everybody has to talk with me. Come talk to me and I'll answer you your every question, whatever you want to know, because I've been through that hell. त्यो नर्कबाट म हिँडेको छु क्या, सायद विनय दाई पनि त्यतिको हिँड्नु भएको छैन होला होइन।
साँच्ची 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 छैन।
मैले जतिको देखेको छु मेरो लाइफमा, I'm 48 cross गरेर 50, अब हाफ सेन्चुरी क्रिकेट नखेलिकन हान्नु आँटिसकेँ। मैले बहुत पापड बेलेको छु लाइफमा, बहुत अप्स एन्ड डाउन्स देखेको छु। आफ्नै फ्यामिली, आफ्नै आमाको कोखबाट जन्मेको दिदीबहिनीबाट तिरस्कृत भएको छु म। यो इन्फेक्सनले गर्दा, रोग होइन यो इन्फेक्सन हो, यो यसले निम्त्याउने हो। एचआइभी भनेको के हो? ह्युमन इम्युनो डिफिसियन्सी भाइरस। यत्रो पढा लिखाहरूले बुझ्दैन नि होइन। कोही बसिरहेको छु राम्रो, कसैले भन्नु सक्छ मेरो थोपडा हेरेर नचिनेको भए कसैले मलाई भन्नु सक्छ यहाँ लेखेको छ एचआइभी भनेर? छैन नि होइन। यो हालतमा त भन्नु सक्दैन भने तपाईँले मेरो फेसबुकमा गएर यदि मेरो प्रोफाइल चेक गर्नुभयो भने त तपाईँ पत्याउनु हुँदैन होला म हो भनेर। 106 किलोको मान्छे थिएँ म, आज 54 किलोको छु, तर अब बिस्तारै बिस्तारै बढाउँछु होइन। So it depends on the situation, circumstances and how people treat you. See, nobody is born bad, but it's people, situation and circumstances which make that person bad. People, situation and circumstances which make that person bad. Bachelor of Arts, major English, 96% holder. के गर्दैछु म यहाँ झिङ्गा मारेर बसिराख्नु? सोह्र खुटेको फुटपाथमा सुतेर के नापेँ मैले? कसले गर्दा यो किन चाहिँ यस्तो भएकोमा किन जान्दैन सबै? यो यस्तो हो, यो यस्तो हो, यो यस्तो, छ्या थु छि उता जा होइन। तर किन त्यो क्वेसन मार्कमा चाहिँ किन जाँदैन? किन किन खोज्दैन सबले? किन किन खोज्दैन सबले? खालि दोष मात्रै दिनु जानेको छ, आरोप मात्रै लगाउनु जानेको छ।
किन यो यस्तो?
हर चिजको पछाडि एउटा न एउटा कारण हुन्छ। बिना कारण तपाईँहरू यहाँ आउनु भएको होइन, केही कारण छ होइन। बिना कारण मैले पनि यहाँ वक्तव्य दिइरहेको छुइनँ, केही कारण छ। Everything is related with some reason. It's a chain. And first of all and last, I just want to say, हामी सबैजना ह्युमन बिङ्स हो, हामी सबैजना मान्छेहरू हो। एउटा ह्युम्यानिटी राख्नुपर्छ, एउटा मानवता राख्नुपर्छ। किनभने you don't know को कहाँ कति बेला कसरी किन र कसलाई काम लाग्छ। को कहाँ किन कति बेला कसरी र किन काम लाग्छ। मान्छेलाई अन्डर एस्टिमेट नगर्नु होइन। यदि एउटा झिङ्गालाई जिउने अधिकार छ, एउटा टाइगरलाई चाहिँ प्रिजर्भ गरेर राख्छ, ल बाबा होइन, चितवन स्याङ्चुरी अरे। एचआइभीलाई चाहिँ ला 206 हड्डी भएको, 206वटा हड्डी भएको मान्छे, भेजा भएको मान्छे, ट्यालेन्ट भएको मान्छे, 10वटा औँला भएको मान्छे होइन, त्यसलाई चाहिँ ला एउटा टाइगर जो चाहिँ बाहिर निस्कि जसले पालेको छ त्यसलाई पहिला टोक्छ, त्यस्तोलाई चाहिँ ठाउँ। हामी चाहिँ को मान्छे होइन हामी कि भनिदियो हाम्रो लागि ठाउँ छैन, हामीलाई त्यस्तो फिल गराइदियो कि हामी पनि वाइलेन्ट रूपमा आउँ। हामी वाइलेन्ट रूपमा आयौँ भने के हुन्छ?
अहिले बिचमा कहाँनिर यस्तो घटना घटेको थियो नि, त्यस्तो घटनाहरू घटेको थियो नि, सबैजना यदि पोजिटिभहरूको सबैजनाको मनमा हो त्यस्तो फिलिङ आयो भने के होला त? Nepal be the best country for HIV positives, होइन र? But I don't think like that, होइन? म अझै पनि म सक्छु। I know I can change this society's thinking pattern, के प्याटर्न चेन्ज गर्नु पऱ्यो।
ओके, तपाईँले तपाईँको सोच अनुसार अघि बढ्नु भयो भने धेरै माथि जानुहुनेछ। सोचलाई चाहिँ साँच्चीकैमा रूपान्तरण गर्नुहोस्
साँच्चीकै
मैले एकदम
वास्तविकतामा।
गर्छ उसले उसको आत्मविश्वास होइन,
मैले हेर्नुहोस्
हो, हामीलाई पनि त्यही लागिरहेछ।
साँच्चीकै उसले गर्नुपर्छ र गर्छ पनि।
दिदी भनौँ कि बहिनी भनौँ, होइन
हजुरको कुरा सुन्दाखेरि त होइन जिउमा काँडै उम्रिन्छ के।
किनभने मैले बहुत भोगेको छु, मलाई थाहा छ क्या मैले खाएको। म एउटा सानो इक्जाम्पल दिन्छु है, सोह्रखुट्टेकै घटना हो यो, जहाँबाट चाहिँ मलाई उठाएर ल्याइएको नेपाल चित्रका दाईहरूले ल्याइदिएको। म एउटा होटलमा खाना खानु गएको थिएँ क्या, होइन? अब फुटपाथमा बसेपछि त त्यही त हो, सस्तो होटलमा गएर खाना खाइन्छ। खाना खानु गएको थिएँ, त्यो थालमा खाना खाइरहेको थिएँ। त्यो साउनीलाई थाहा थिएन कि म पोजिटिभ हो, होइन? सुन्नुहोस् है सबैजना मजाले। अनि एकजना मान्छे आएर उसको कानमा खुसु खुसु गरेको, मेरो फेरि म किनभने म एउटा एडिक्टिभ पर्सनालिटी, एउटा जङ्की भएकोले गर्दा म सिर्फ खानामा होइन, आँखा यहाँ हुन्छ तर ध्यान मेरो चारैतिर हुन्छ कि कहाँ कहाँ के के भइरहेछ। र मेरो पेसा पनि थमेलमा काम गरेपछि मेरो पेसा पनि त्यस्तै छ, मैले हर चिज याद राख्नुपर्छ। अनि मलाई थाहा भइसक्यो त्यो मान्छेले के भनेर गयो। मैले खाना खाएँ, हात साथ धोएँ, पैसा दिनु जाँदा त्यो थाल लगेर डस्टबिनमा फालिदियो क्या। मतलब बुझ्नुभयो होइन?
बुझ्यो, उसले भन्यो।
अब योभन्दा बेसी बुझाउनु सक्दैन होला। त्यति बेला कस्तो फिल हुन्छ होला मलाई कस्तो भयो होला। आइन्दादेखि म त्यो ठाउँमै गइनँ। मेरो आफ्नो आमाको कोखबाट जन्मेकोहरूले मलाई हामीसँग तेरो केही सम्बन्ध छैन भनिदियो। आफ्नो आमाको कोखबाट जन्मेकोहरू भनेपछि कस्तो सोच भएको छ होला त। म अरूलाई मात्रै होइन, मेरै फ्यामिलीको कुरा गर्दैछु अहिले, एउटै आमाको कोखबाट जन्मेको। तर सबैजनालाई यो कुरा म बुझाइ छाड्छु क्या है। र यो जुन एनर्जी मेरोमा अहिले तपाईँहरूले देख्नु भएको छ नि, यो एनर्जी घट्दैन। In fact day by day बढ्दैछ यो अहिले, day by day.
Best of luck हजुरलाई।
Thanks ton.
हाम्रो साथ सपोर्ट तपाईँलाई हौसला सदैव रहनेछ।
किनभने हेर्नुहोस्, म एक्लैले कुनै चिज ल्याउनु सक्दिनँ। मैले एउटा आगो सल्काउने हो, त्यो आगोलाई फुक्दै फुक्दै अझै हुर हुर बाल्नुलाई मलाई धेरैको फुकहरू चाहिन्छ, धेरैको साथ चाहिन्छ मलाई।
हो,
जस्तो आज मलाई नेपाली जनता, नेपालको जनताहरू धेरैले इन्टरनेसनली मलाई युकेबाट, अमेरिकाबाट, जापानबाट, युएईबाट, दुबईबाट, होइन, इन्डियाबाट, इनफ्याक्ट म जहाँ पढेको दार्जिलिङबाट, त्यहाँबाट धरी मलाई कमेन्ट्सहरू यस्तो यस्तो कन्फिडेन्स दिँदैछ मलाई त्यो कमेन्ट्सहरूले। Thanks to you all guys, होइन?
बल्ल आँखा खुल्दैछ।
एकदम आँखा त खुलेको थियो क्या, तर एनर्जी थिएन क्या मेरोमा।
इनर्जी अझ आयो क्या,
आँखा त खुल्लै थियो नि, भन्नु त त्यो पसलेलाई म त्यो थाल फ्याँक्दा भन्नु सक्थेँ नि मेरो मुख,
ओके,
हो
ती दिन सक्नु
होइन? म जवाब दिएपछि फेरि एकदम मिठो घोच्ने जवाब दिन्छु क्या, होइन? भन्नु सक्थेँ नि, तर मेरोमा त्यो थिएन क्या।
आत्मविश्वास भन्छ,
अब छ नि त, अब मेरो म मात्रै छुइनँ नि त।
सपोर्ट भयो,
अब मसँग विनय दाई जस्तो मान्छे छ, तपाईँहरू हुनुहुन्छ, होइन, मिडिया छ, मसँग नेपालको जनता छ, सबै नभए पनि इन्टरनेसनली छ
के?
सबै छन्, सबै छन्, सबै छन् सञ्जीव, अब हुनुपर्छ।
मान्छेहरू छन्। इन्डियाधरिमा इन्डियाबाट मुस्लिमहरूले मलाई फोन गर्छन्, होइन, अनलाइन मसँग कुरा गर्छन्, होइन? So I think now I will make a change, not can but will make a change.
Okay, thank you so much. तपाईँको यो राम्रो सुसमाचार, केही गर्न थाल्नुभयो भन्ने समाचार चाँडै सुन्न पाऊँ। धेरै धेरै शुभकामना सञ्जु दाई अनि विनय दाईलाई पनि।
अब अन्त्यमा उहाँको कुरा सुनौँ।
हस् हस्, एउटा यो एउटा चाहिँ नि भनौँ न, हाम्रो सञ्जु बाबाको एउटा अझ एउटा मलाई अझ मन परेको आत्मविश्वासी कुरा चाहिँ नि हुन्छ नि, सञ्जय, हाम्रो सञ्जीव छेत्री सञ्जय दत्तको फ्यान, उसको फेस कट पनि सञ्जय दत्त ट्याक्कै होइन।
उहाँको कुरा सुनौँ। उसको
अनि उसलाई त्यत्तिकै सञ्जु बाबा भनेको होइन नि त, ऊ सञ्जय दत्त। अनि उसको एउटा इन्सिडेन्ट्स, ऊ सञ्जय दत्त इन्डियाको जेलमा पऱ्यो नि वान्स अपन टाइम, त्यो बेलामा भेट्न गएको यहाँदेखि, ऊ सञ्जय दत्त हिरोलाई भेट्न गएको होइन क्या,
पऱ्यो।
म हिरोलाई चाहिँ भेट्नु गएको होइन, म मान्छेलाई भेट्नु त्यो,
हो त्यो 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 एउटा त्यो चिज चाहिँ नि एकपल्ट उहाँकै मुखबाट सन्जु प्लिज।
होइन? किनभने म एकदम सञ्जय दत्तको डाई हार्ड फ्यान हो, होइन? म यहाँबाट, म दार्जिलिङबाट सञ्जय दत्तलाई जेलमा हाल्यो भन्दाखेरि दार्जिलिङबाट बम्बई गएको हो, होइन? अहिले मुम्बई भन्छ। अनि त्यति बेला यो 93को कुरा हो, होइन?
कुन समय कति सालतिर हो त्यो?
सञ्जय दत्त जेल परेको टाइममा
नर्मदा जेलमा त्यति बेला थियो। त्यति बेला गएर मैले भेटेको हुन्छु उसलाई, दारी दारी थियो उसको, होइन? अनि म Sanjay Dutt the actor, the hero, the walk, the style, the dance, त्यसलाई भेट्नु गएको होइन, म त्यो मान्छेलाई भेट्नु गएको। ऊ मेरो एउटा इन्सपिरेसन हो मेरो लागि। उसले पनि धेरै स्ट्रगल गरेको छ क्या, होइन? र आज ऊ एउटा स्ट्यान्डमा छ, एउटा ठाउँ बनाएको छ उसले। 23 वर्षको जुन ऊमाथि लागेको लालसना भेदभाव थियो टाढाको, जस्तो मलाई अहिले मेरो त लाइफ लङ छ एचआइभी होइन, उसलाई टाढाको थियो, त्यो 23 वर्षपछि बल्ल मुक्त भयो हो। त्यसरी म पनि एउटा मुक्त हुन चाहन्छु क्या। फ्रिली हिँड्नुहोस् न यार, पोजिटिभहरू पनि फ्रिली हिँड्नु पाउँ न, फ्रिली पसलमा गएर केही किन्नु पाउँ न, फ्रिली ठाउँमा बोल्नु पाउँ, अधिकार होस्, फ्रिली जुनै थालमा खान त्यो थाल फ्याल्नु नपरोस् न, होइन? आफ्नो आफ्नो फ्यामिलीले पनि एउटा राम्रो ट्रिट गरोस् न, बच्चालाई किस खाँदाखेरि नै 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 हुँदैन भनेर नलैजाओस् न।
त्यही सोच चाहिँ चेन्ज गर्नु पऱ्यो, यो आत्मविश्वास जुन अहिले आएको छ होइन।
हर चिज चेन्ज हुनु पर्यो,
अब म पनि सञ्जु बाबालाई भनौँ न त्यही हिसाबले जसरी ऊ
नत्र भने नेपाल कहिले माथि चढ्दैन। किनभने मैले भेटाएको पोजिटिभ्सहरूमा 100मा 80% are talented people and the government are wasting that talent,
छ। Rajiv दाईकै कुरा गरौँ होइन, अहिले राजीव काफ्ले होइन, उहाँलाई हामीले मान्नुपर्छ होइन।
होइन? कसैले गभर्मेन्टले बनाउनु सक्छ जुन चाहिँ राजीव काफ्ले सरले बनाउनु भएको छ, सक्छ त्यसले गभर्मेन्टले?
र
जुनै पनि गभर्मेन्ट छ अहिले, मलाई त यो पोलिटिक्सपट्टि इन्ट्रेस्ट पनि छैन, अहिलेसम्म जिन्दगीमा एउटा भोट पनि हालेको छुइनँ,
अब चाहिँ नि सञ्जीव छेत्री एउटा राजीव काफ्लेको ठाउँमै बसेर गभर्मेन्टलाई ब्लास्टिङ दिएर मजासँग भन्न सक्ने एउटा हाम्रो के अरे सञ्जु बाबा आएको छ। र राजीव काफ्ले आफै पनि धेरै पहिला म HIV positive हुँ भनेर पहिला बाहिर आउनु भएको होइन। अब त्यही भएर चाहिँ कसरी एउटा हाम्रो सञ्जीव हाम्रो चाहिँ सञ्जु बाबाको आत्मविश्वास बढाएको छ।
होइन? सबको लाइफ,
म पनि त्यही हिसाबले होइन, यति खालको मान्छे यो फिल्डमा चाहिन्छ क्या होइन।
सबको मुटु छ नि, सबको, तपाईँहरूको पनि चित्त छ छैन, दुख्छ नि चित्त होइन? हाम्रो पनि त चित्त हरायो, पित्त हरायो, सबै हराउँछ र जिउ मात्रै हुन्छ होइन नि। हाम्रो पनि मन दुख्छ, हाम्रो पनि आँसु आउँछ, हामीलाई हेर्नुहोस् त पसिना आउँछ, तपाईँहरूलाई पनि आउँदै होला होइन?
अरू सबै जस्तो हामी पनि व्यक्ति हौँ।
होइन, हामी पनि बिरामी हुन्छौँ, हामी पनि खुसी हुन्छौँ, हामी पनि नाच्छौँ होइन, हामी गीत गाउँछौँ, हामी गिटार बजाउँछौँ होइन, अरूले पनि गर्छन्।
सबैको रगत रातो हुन्छ।
के म सबैको रगत रातो हुन्छ, तपाईँको निलो, उहाँको रातो, उहाँको के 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 त्यस्तो के भन्नु, कतिचोटि भन्नु, यो शुद्ध 30वटा इन्टरभ्यू भइसक्यो मेरो होइन। मान्छेहरू पनि पाकिसक्यो होला, पग्या थग्या।
यसमै कुरा काटेँ होइन, तपाईँ चाहिँ सञ्जय दत्तको फ्यान हुनुहुन्छ भन्नुभयो होइन, डाइहार्ड फ्यान।
हजुर,
कुनै डायलग डेलिभर गर्न सक्नुहुन्छ यतिखेर? डायलग भन्न सक्नुहुन्छ?
सञ्जय दत्त हिरोको फ्यान होइन भाइ, उहाँले भनिसक्नुभयो, म व्यक्तिको फ्यान भनिसक्नु
म हिरोको फ्यान होइन, मान्छेको फ्यान हो।
सञ्जय
भएको छ,
उहाँले गरेको जुन
जुन
कुरो बुझ्नु।
स्ट्रगल, जुन उहाँको आमा बितेपछि,
एटिट्युड छ नि, सबै उसले ब्लड क्यान्सर भएको
सबै कुरा
उहाँको लाइफसँग मात्रै फ्यान हो क्या,
मान्छे, रगत सबै फेरेको, आत्मविश्वासी होइन, अनि
उहाँको जुन चाहिँ आमा मरेपछि जुन प्रकारको उहाँको लाइफ थियो, एउटा होस्टेलमा उहाँले बिताउनु भयो होइन, अनि त्यसपछि ड्रग्समा फस्नुभयो होइन, ड्रग्समा फसेर उसले के के डिफिकल्टिजहरू, अब्सटेकल्सहरू पार गर्नुभयो, त्यही पनि मेरो लागि एउटा प्रेरणा हो क्या
आफ्नो लाइफसँग मेल खाएर है।
त्यो प्रेरणादायी व्यक्तिलाई भेट्न गएको।
होइन। त्यो म फिल्म हेर्छु, जस्तो भनौँ न मुन्ना भाइ एमबिबिएस,
फिल्म
अनि
यति राम्रो फिल्म छ होइन,
तपाईँले हेर्नुभयो? तपाईँले हेर्नुभयो, के सिक्नुभयो त्यहाँबाट?
धेरै कुरा सिकियो। अब सबै कुरा भनेर सकिन्न होइन अहिले।
के धेरैमा एउटा कुरा बताइदिनु न, धेरै चाहिँदैन, एउटा बताइदिनु न।
बहिनी हामी
मुन्ना भाइमा चाहिँ नि कस्तो छ भनेदेखि म भनौँ
एउटा
ओके दाइ, होइन एन्ड गरौँ दाइ, आधी घन्टा भइसक्यो, आधी घन्टा बेसी भइसक्यो होइन।
यसमा यस्तो हो कि मान्छे पढा लिखा मात्रै भएर हुँदैन क्या, मान्छेले मान्छेलाई माया गर्नु जान्नुपर्छ।
मायाले मान्छेलाई चेन्ज गर्न सकिन्छ।
स्नेहले पनि मान्छे निको हुन्छ। लास्टमा त्यो 12 वर्षदेखि नचलेको हात खुट्टा 12 वर्षपछि चल्छ नि, केले? स्नेह, माया, उसलाई साथ, Mamata, Love, care and concern दिएपछि जस्तो मयौँ पनि पग्लिन्छ क्या।
ममता, love and care.
अब हामी अन्त्यमा छौँ।
जरुर
यो उपचार केन्द्रबाट फर्किसकेपछि तपाईँहरूको होइन भावी योजनाहरू के के छन्?
सहयोगहरू चाहिन्छ होइन। मैले चाहिँ एउटा कस्तो सोचेको छु भने यही फिल्डमा होइन, किनभने अब मैले आएर अहिले यत्रो बोलेर भोलि गएर म हराउनु त भएन नि त होइन।
No,
कतिजनाले यो सुनेर म माथि विश्वास गरेको छ, म माथि कतिजना पीडितहरू आश गरेर बसिरहेको होला होइन। त I have to prove myself, मैले प्रुभ गर्नुपर्छ नि त that we can make a change
yes, we can make a change.
and I will make sure that I make that change. It will start from me. मेरोबाट सुरुवात हुन्छ र सायद धेरै हातहरू एउटा जोडिँदै आउँछ क्या मसँग, धेरै हातहरू।
हामी सबैको तपाईँलाई शुभकामना साथ पनि छ, हामी सबै साथ
शुभकामना अनि शुभेच्छा। Thank you so much दाइ।
हजुर,
पनि दिन्छौँ तपाईँलाई होइन।
उहाँको सुनौँ त्यसपछि।
तपाईँको यो इफोर्ट नगर्नुहोस्।
होइन, अब हामीले त्यही हो, अब सञ्जु बाबा जस्तो एउटा आत्मविश्वासी व्यक्तिलाई फेरि पनि हामी जस्तो अरू धेरै व्यक्तिहरूले पाएको छौँ होइन। मैले अघि नै भने मेरो त अरूको भन्दा 7 गुणा बढी आत्मविश्वास बढेको छ। र अब भनौँ न एउटा सबैलाई यो जाँड रक्सी दुर्व्यसनले कसैलाई राम्रो गर्दैन होइन। एउटा होइन जाँड रक्सी एउटा समस्याको समाधान भनिन्छ, त्यो होइन भन्ने कुरा हो। र समस्याको समाधान त अब हामीले गर्नुपर्छ भनेर जसरी शम्भु दादा के अरे सञ्जु बाबा अगाडि बढिरहेको छ र उसलाई सबैले साथ दिउँ र HIV positive हो भनेर कसैले घृणा नगरौँ होइन। म पनि त्यही भनौँ न, HIV positive नभए पनि एउटा भनौँ न लागु औषध जाँड रक्सीको कारणले त्यही कन्डिसनबाट गुज्रेर आएको आज यहाँसम्म छु।
त्यही सिचुएसनबाट गुज्रेको व्यक्ति।
र उहाँलाई चाहिँ नि एउटा हाम्रो दाइसँग कुरा भएको छ, मैले अस्ति सन्जुसँग पनि भनिसकेँ।
तपाईँले जबको पनि कुरा गर्नुभएको थियो नि सन्जु।
चाहिँ नि अब उसलाई फ्यामिलीसँग, भाउजूसँग, भाउजू भन्छु म चाहिँ नि, भाउजू चाहिँ नि म चाहिँ नि भाउजू भन्छु।
अघि नै मैले कुरा निकालेको थिएँ, भाउजूलाई सोधेपछि मात्रै कन्फर्म भन्नुभएको थियो होइन।
अनि भाउजूसँग एकपल्ट भोलि पनि आउनुहुन्छ।
एउटा क्वेसन दोहोऱ्याउनु भन्दा thank you so much दाई, thank you so much.
अनि ल भएको छ हस्।